रुपेश
खरसाङबाट हो?
म खरसाङबाट, हजुर।
नाम के हो तपाईँ?
एलडी मोक्तान।
होइन, छोराको चाहिँ? तामाङ।
तपाईँले याद गर्नुभयो। अब हेर्नुहोस् है। ए हो।
खोज्दा खोज्दा हुन्छ हो, बुढेसकालमा हो।
बुढेसकाल भन्नु हुँदैन।
म देख्दैछु।
जो तर कुरा बनाउनु पनि।
असित सर आज सशरीर हामी माझ हुनुहुन्न। उहाँको निधन हाम्रो समाजको निमित्त एउटा अपूरणीय क्षति हुन गएको छ र उहाँले साहित्य लेखनमा जुन योगदान दिएर जानुभएको छ, यसले हाम्रो समाज धेरै धनी भए तापनि आज परिवारको सदस्य स्वरूप उहाँ परिवारलाई छोडेर जानुभयो। परिवारलाई मात्र होइन, समस्त नेपाली समाजलाई रुवाएर जानुभएको छ उहाँले। र उहाँको आत्माले शान्ति पाउन् भन्दै म शोकसन्तप्त परिवारमा मेरो हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु।
आज बडो दुःखद क्षण छ। यो दुःखद क्षणमा मैले के बोल्ने, तैपनि असित दाजुसित मेरो सम्पर्क एकदम पुरानो। जब उहाँको अक्टोपस खण्डकाव्य निस्क्यो, त्यति बेला उहाँसित मेरो परिचय दार्जिलिङमा, म भर्खर सानै थिएँ साहित्यमा, र उहाँले हामीलाई मार्गदर्शन दिनुहुन्थ्यो, मलाई सुझाव दिनुहुन्थ्यो। मैले कानेखुसी निकाल्दा पनि उहाँले हर तरहले मलाई सघाउनुभयो, सुझाव दिनुभयो। र त्यसपछि साहित्यमा आएर उहाँसित सँगै काम गर्ने, साहित्य एकाडेमीको कामहरू, अनुवादको कामहरू सँगै हामीले गर्ने काम मिल्यो। र आज दाजु हामीमाझ हुनुहुन्न। यो एकदमै आजको मार्मिक क्षणमा मैले अरू केही बोल्नु छैन। दाजुको आत्माले चिर शान्ति पाउन् र उनका शोकाकुल परिवारप्रति म सादर संवेदना प्रकट गर्दछु। धन्यवाद।
म सुषमा राई, असित राईको बुहारी। अनि बाबा हिजो राति 10:44मा निधन हुनुभएको। अनि उहाँको अन्तिम संस्कार भोलि आइतबारको दिन यहीँ गाउँमै मानदी बजारदेखि अलिकति गार्डनको छेउमा नै गरिन्छ। अनि दिउँसो 1 बजीदेखि। मैं सुषमा राई, मैं असित राई का बहू हूँ और मेरा फादर इन लॉ कल रात 10 बज के 44 मिनट में देहांत हो गए और उसका अंतिम संस्कार कल रविवार को 1 बजे होगा।